आउने शनिबार अर्थात् वैशाख 15 मा इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 क मा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। सबैतिर चर्चा र चासो अहिले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको छ। नहोस् पनि किन, सबै दलले आफ्नो प्रतिष्ठाको लडाईँ ठानेका छन्। त्यहाँ चुनावी हारजितभन्दा ठूलो आफ्नो साख र आफ्नो वर्चस्व ठानेका छन् दलहरूले। त्यसको झल्को हो सबै दलका ठूला तथा केन्द्रीय नेताहरू आफ्ना उम्मेदवारलाई भोट माग्न इलाम पुग्नु। एमाले र काङ्ग्रेसलाई आफ्नो पुरानो साख जोगाउनु छ भने उता नयाँ रासोपा लगायत दलहरूलाई आफ्नो जबरजस्त उपस्थिति देखाउनु छ र दोहोर्याउनु छ। 1,15,000 भन्दा बढी मतदाता रहेको यो निर्वाचन क्षेत्रमा कसले बाजी मार्ला? आउनुहोस् सुरु गरौँ न त। विगत 2056, 2074 र 79 को आम निर्वाचन अनि 2064 र 2070 का दुईवटै संविधान सभा निर्वाचनमा एमालेका सुवास नेम्बाङ विजयी हुँदै आएका थिए। गएको भदौ 26 मा हृदयघातका कारण उनको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो त्यस ठाउँमा। बुबाको साख जोगाउन बुबाको ठाउँमा एमालेबाट उम्मेद्वार बन्दैछन् उनकै छोरा सुहाङ नेम्बाङ। मङ्सिरको आम निर्वाचनमा सुवास नेम्बाङले झिनो मतान्तरमा नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरेका थिए। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायत दलहरूको मोर्चाबन्दीका बावजुद नेम्बाङले खड्कालाई हराएका थिए। नेम्बाङले 30,020 मत प्राप्त गरेर निर्वाचित हुँदा खड्काले 29,906 मत पाएका थिए। नेम्बाङले जम्मा 104 मतले जितेका थिए भने अन्य दलहरूले आफ्नो जमानत समेत जोगाउन सकेका थिएनन्। तर यो एक वर्षमा राष्ट्रिय राजनीतिदेखि मतदाताको सोचसम्म पहिलेभन्दा अहिले भिन्न परिवेश छ। सोहाङलाई बुबाको स्वच्छ छविले केही सहज हुनेछ। साथै उनको निधनले सहानुभूति भोट रहनेछ। अर्को पक्ष उनी युवा उम्मेद्वार हुन्। पार्टीले युवालाई अघि ल्याएका कारण केही सकारात्मक सन्देश जनमानसमा रहनेछ र साथै अहिले फेरिएको गठबन्धनले सोहाङलाई फाइदा नै पुग्नेछ। माओवादीले उनै सोहाङलाई समर्थन गर्नेछ। यतिका बावजुद सोहाङलाई गाह्रो कहाँ हुनेछ भने अरू थुप्रै योग्य उम्मेद्वार हुँदाहुँदै सुवासकै छोरा भएको कारण उनले टिकट पाए भन्ने आरोप रहँदै आएको छ। साथै राजाको छोरा राजै भयो भन्ने आरोप थप गाढा बन्दैछ। अर्को पक्ष प्रदेश नम्बर 1 को नाम एमालेकै मुख्यमन्त्री भएको समयमा प्रदेश नम्बर 1 को नाम कोशी राखिएको थियो, जसका कारण पहिचानको मुद्दा उठाइरहेका मतदाताहरू केही हदसम्म एमालेसँग बिच्किएका छन्। कोशी नाम राखिएकै कारण प्रदेश नम्बर 1 मा पहिलेदेखि पहिचानको मुद्दा मुख्य बनेर आइरहेको छ। यस्तो अवस्थामा सोहाङलाई पहिलेकै भोट कायम राख्नलाई निकै धौधौ पर्ने देखिन्छ। अब लागौँ नेपाली काङ्ग्रेसतर्फ। इलाम क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेस र एमालेकै गढ भन्दा अन्यथा नहोला। गत चुनाव र विगतका नतिजाहरूले पनि त्यही देखिएको छ, तर यसपालि यो धेरै हदसम्म भिन्न रहने देखिएको छ। नेपाली काङ्ग्रेसले पुरानै उम्मेद्वार डम्बर खड्कालाई उठाएको छ। गत चुनावमा उनी 114 मतले हारेका थिए। उनै यसपालि पनि मैदानमा उत्रिएका छन्। डम्बर खड्का उनको लागि एउटा सहज पाटो, उनी गाउँमै बसेर गाउँकै जनताको लागि सेवा गरिरहेका छन् भन्ने एउटा भाष्य छ र उनी गाउँमै बस्छन् पनि। कोरोना कालमा डम्बर खड्काले स्थानीयको लागि राम्रो काम गरेको भन्ने जनमानसमा एउटा राम्रो छाप रहेको छ। यसले उनलाई भोट तान्न सहयोग पुग्नेछ। साथै नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायत थुप्रै नेताहरू गाउँमै पुगेर घर घरमा उपस्थित भएर भोट मागिरहेका छन् र केही समयदेखि विश्वप्रकाश शर्मा इलाममै बसेर चुनावको तयारी मजबुत बनाइरहेका छन्। यसले आफ्ना पुराना मतदाताहरूको मत जोगाइराख्नलाई सहयोग पुग्नेछ उनको लागि। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्र यसपालि प्रतिस्पर्धा रहने देखिएको छैन। छोटो समयमा जबरजस्त उदाएको रासपा यसपालि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई टक्कर दिन उपस्थित हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उपस्थिति बलियो बनाउनलाई केन्द्रीय नेतादेखि सम्पूर्ण आफ्नो शक्ति त्यहाँ लगाएको छ। रासोपाबाट उम्मेद्वार बनेका छन् मिलन लिम्बू।
माओवादी परित्याग गरी उनी रासपाका उम्मेदवार बनेका हुन्। केही समय अघिसम्म उनी पहिचानवादी आन्दोलनमा अग्र रूपमा देखिएका थिए। निर्वाचनको मिति घोषणा लगत्तै उनी स्वतन्त्र उम्मेदवार बनी मतदाताको घरदैलोमा गइसकेका थिए। रासपाप्रति बढ्दै गएको जनताको आकर्षण मिलन लिम्बूको लागि सकारात्मक पक्ष हुनेछ। मिलन लिम्बू आफैमा एक पत्रकार पनि हुन्, युवा उम्मेदवार। अर्कोतर्फ रवि लामिछानेको एउटा नाम जसका कारण उनलाई जनतासम्म पुगेर जनताको विश्वास जित्नलाई सहयोग पुग्नेछ। जसरी तनहुँ 1 को उपनिर्वाचनमा लागेर जित हासिल गरेको थियो, त्यसरी नै ऊ अहिले सम्पूर्ण शक्ति लगाएर इलाम क्षेत्र नम्बर 2 मा लागेको छ। मिलन लिम्बूको लागि एउटा समस्या हुन सक्छ। उनी पहिचानवादी आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका व्यक्ति अहिले एकाएक रासपाप्रति, जसले प्रदेशलाई स्वीकारेको छैन, यस्तो अवस्थामा केही मत उनको सहयोगीहरूको पनि नरहन सक्छ। त्यसको लागि उनले जनतामा कसरी आफ्नो विश्वास दिलाउनेछन्, परिणाम त्यही अनुसार फरक पर्न सक्छ। अर्को कुरा, पछिल्लो समय एकपछि अर्को गरी सहकारी ठगीको मुद्दामा रासपा सभापति रवि लामिछाने जोडिनुले पनि असर गर्न सक्छ। समग्रमा पुराना दलहरूप्रति वितृष्णा भएका मतदाता नयाँ उम्मेद्वारलाई अवसरको रूपमा लिन सक्ने सम्भावना बढी देखिएको छ इलाममा पनि। र अर्को शक्तिको रूपमा उदाएका हुन् पहिचानवादी आन्दोलनमा मुख्य भूमिका निर्वाह गर्दै पहिचानवादी आन्दोलनका अध्यक्ष समेत रहेका स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह लिम्बू थेगिम। केही समय अघिदेखि 1 नम्बर प्रदेशको नाम कोशी राखिएपछि त्यसको विरोधमा पहिचानवादी आन्दोलन उग्र भएको थियो। त्यही समयदेखि सक्रिय भूमिका निर्वाह गरी आन्दोलनलाई यहाँसम्म ल्याउन डटेर लागेका उम्मेदवार हुन् डकेन्द्र सिंह लिम्बू थेगिम, जो अहिले स्वतन्त्र उम्मेदवारी दिएर उनी चुनावमा होमिएका छन्। उनलाई मुख्य लाभ हुनेछ कोशी नामाकरण विरुद्ध चलेको आन्दोलनको। 2079 फागुन 17 मा तत्कालीन प्रदेश 1 को प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि आफूलाई पहिचानवादी दाबी गर्ने समूहहरू लामो समयपछि एकै ठाउँमा उभिएका छन्। त्यसको फाइदा उनलाई रहनेछ। र अर्को मुख्य कुरा, धरानका मेयर हर्क साम्पाङको समर्थन उनीलाई रहेको छ र हर्क साम्पाङ आफै उपस्थित भएर मत पनि मागिरहेका छन्। यसले गर्दा उनको लागि भोट थपिनेछ। शिक्षक पृष्ठभूमिका थेगिमलाई पहिचानवादी आन्दोलनको नेतृत्व गरेको जस मतदाताको एउटा तब्काले दिइरहेको भेटिन्छ। खास गरी पहिले माओवादी आन्दोलनमा सहभागी भएका र पहिचानका आधारमा प्रदेश नामाकरण गर्नुपर्ने मान्यता राख्नेहरूमाझ उनले आफ्नो प्रभाव छाडेका छन्। उनलाई अलिकति अप्ठ्यारो भनेको गैर जनजाति मतदाताको रहनेछ। उनीप्रति त्यति उदार देखिएका छैनन्। पहिचानको मुद्दा बढी रूपमा जातिवादी भयो भन्ने गैर जनजातिहरूको बुझाइले गर्दा अलिकति उनलाई अप्ठ्यारो हुन सक्छ। थेगिम माङ्सेबुङका धार्मिक गुरु आत्मानन्द लिङ्देनको अनुयायी हुन्। त्यसले उनलाई ठुलो फाइदा पुग्न सक्छ। गुरुका चेलाहरूको भोट उनलाई जान सक्छ। चुलाचुली र माङ्सेबुङ एरिया उनको पकड एरिया बढ्न सक्छ। यसरी हेर्दा चार उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। कङ्ग्रेस र एमाले आफ्नो पुरानो मत जोगाइराख्न सकेको खण्डमा यी दुई पार्टी बीच नै प्रतिस्पर्धा रहन सक्छ। तर अहिलेको समग्र स्थिति हेर्दा त्यो देखिन्न। केही भोट रासपाले तान्नेछ दुवै पार्टीको भने केही भोट स्वतन्त्र उम्मेद्वार डिकेन्द्र सिंह थेगिमले पनि तान्नेछन्। अहिलेको अवस्थालाई आकलन गर्ने हो भने यो चुनावमा पनि हारजितको मतान्तर ठुलो नहुन सक्छ। जसरी अहिले जनमानसको सोच परिवर्तन भएको छ र पुराना पार्टीहरूप्रति अलिकति वितृष्णा रहँदै आएको छ, तिनीहरूको भोट फेरिन सक्छ र नयाँले पाउन सक्छन्। यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सहर केन्द्रित ठाउँहरूमा अगाडि देखिएको छ। उसले एमाले काङ्ग्रेस दुवैको भोट अलिक बढी रूपमा तान्न सक्छ। जुन पुराना मतदाता छन् उनीहरू पुरानै पार्टी र आफ्नो आस्थाप्रति केही हदसम्म इमान्दार रहन सक्छन्। यसमा सबैभन्दा ठुलो हात हुनेछ विदेशमा रहने आफ्ना छोराछोरी आफन्तप्रति। उनीहरूले आफ्ना आमा बुवा, दाजुभाइ तथा सम्पूर्ण परिवारको भोट परिवर्तन गराउन सक्छन्। यसको फाइदा रासोपाले अलिकति बढी लिन सक्छ, किनकि जनतामा रवि लामिछानेप्रति एउटा ठुलो आस्था र पछिल्लो समय उनीहरूले जनतामा बढाउँदै गएको आफ्नो प्रभाव।
यस्तो अवस्थामा मेरो आफ्नो व्यक्तिगत अनुमान भने रासोपाले अलिकति बढी आफ्नो प्रभाव देखाउन सक्छ कि भन्ने लाग्छ। अन्तिम अवस्थामा दुई युवा बीच ठुलो प्रतिस्पर्धा हुने देखेको छु मैले चाहिँ। यो मेरो अत्यन्त व्यक्तिगत अनुमान मात्र हो। जस्तै मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीबाट र एमालेबाट सोहाङ लिम्बू, यी दुई युवा उम्मेदवार बीच कडा प्रतिस्पर्धा हुन्छ कि भन्ने मेरो अनुमान रहेको छ। यो मेरो व्यक्तिगत अनुमान हो र कसैप्रति आग्रह र पूर्वाग्रह होइन, यसलाई यसै गरी बुझिदिनुहोला। अन्त्यमा जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई जितको लागि हार्दिक शुभकामना।